जोरदार ताली बजाइदिनु होला।
यस्ता मौलिक चलचित्रहरूसँग सधैँभरि सहकार्य गरेर अगाडि बढ्ने म बाचा गर्छु, प्रतिबद्धता जाहेर गर्छु। यहाँहरूको यो कार्यक्रम।
यो हामी कार्यक्रम गर्न सफल भइ।
यो सटर स्पिड हैन, सटर स्पिड, एपर्चर र आइएसओ को कम्बिनेसन कसरी हुन्छ र एउटा यो राम्रो फोटो कसरी खिचिन्छ, एउटा भिडियो कसरी राम्रो सुट हुन्छ। यस्तो डटहरू चाहिँ 1920वटा हुन्छ। यस्तो ठाडोमा कति हुने भन्दाखेरि 1080 हुने भयो।
रिवाजलाई बढी केन्द्र भागमा राखेर लेखिएको कविता। माके माके सिम्दिमुनु बुइ मिनी।
नगर हेला भविष्यको कर्णधार छोरीहरूलाई, छोरा जस्तै हुन् छोरी पनि देशको खम्बा भोलिलाई।
हामी अब हामीले 3 दिने कार्यक्रम गर्दैछौँ। यो 2 दिन हामी आज र भोलि क्लास हामी यहाँलाई गराउँछौँ र पर्सि चाहिँ हाम्रो कार्यक्रम समापन कार्यक्रम छ, बृहत् कार्यक्रम छ। त्यसमा 6वटा चलचित्रहरू हामी सो गर्छौँ। यो जति पनि ब्यानर देख्नु भएको छ यो चलचित्रहरू हामी सो गर्छौँ। यो चाहिँ संस्थाकै मार्फत हामीले निर्माण गरेको 6वटा भाषाको चाहिँ हामीले निर्माण गर्न सफल भएका छौँ। र विगत अब हाम्रो लक्ष्य भनेको चाहिँ 28वटा भाषाहरूमै, 28वटा भाषिक संस्थाहरूमै भौतिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रो व्यक्तित्वहरूलाई र हाम्रो अग्रजहरूलाई हामीले सम्मान गर्दछौँ। त्यो पनि यहाँलाई जानकारी गराएँ। र त्यसपछि हाम्रो सांस्कृतिक नृत्य पनि हुनेछ। यहाँ हाम्रा साथीहरू
प्रशिक्षणमा आउनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई र हामी यस कार्यक्रम आजको क्यामेरा प्रशिक्षण कार्यक्रमलाई हामी आजको यस कार्यक्रम उद्घाटन कार्यक्रमको लागि सबैलाई स्वागत भन्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, आज हामी क्यामेरा ट्रेनिङमा छौँ। तपाईँले कति लिनुहुन्छ र उहाँ हाम्रो प्रशिक्षकज्यू, हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले कति दिनुहुन्छ, एकदम भरपुर मात्रामा लिनुहोला, ज्ञान लिनुहोला।
कार्यक्रम यो पहिलो उद्घाटन समारोह समापन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
क्यामेराभित्र मैले खेलिरहेको कुराहरू नै तपाईँहरूलाई मोटामोटी दिनेछु र जुन चाहिँ तपाईँहरूकोले पनि त्यो एप्लाई गर्नु सक्नुहुन्छ, प्रयोगमा ल्याउनु पनि सक्नुहुन्छ। र यो यसो भन्दै म अब तपाईँहरूलाई मैले जानेको कुरा तपाईँहरूलाई सेयरिङ गर्नेछु। यो भयो तपाईँको एउटा क्यामेरा, यो भयो क्यामेराभित्रको यो पार्ट, देख्नुभयो कि भएन? यो भित्रको क्यामेराभित्रको यो पार्ट देख्नुभएको छ, यही हो। यो भित्र चाहिँ के हुन्छ भने अब सेन्सर, यो सटर स्पिड हैन, सटर स्पिड, एपर्चर र आइएसओ को कम्बिनेसन कसरी हुन्छ र एउटा यो राम्रो फोटो कसरी खिचिन्छ, एउटा भिडियो कसरी राम्रो। एपर्चरको 16 छ, 11 छ, 8 छ, 12 छ, 2.8 छ, 1.4 छ। यो एपर्चरको साइड हो। तपाईँको आइएसओ यहाँ छ, आइएसओ 100 भयो, 200 भयो, 400 भयो, तपाईँको 800 भयो, 800 पछि अनि 1600, 3200, यसको चाहिँ यसरी रहने भयो हैन। यो चाहिँ के भयो त तपाईँको भन्दाखेरि यसको सटर स्पिड हो। चाहिँ कतिमा कुद्दो रहेछ भन्दाखेरि 1 सेकेन्ड बराबर यति स्पिडमा जाँदो रहेछ। के गर्ने भयो, 1 सेकेन्ड बराबर 25वटा पनि खिच्ने भयो, 1 सेकेन्ड बराबर यसले 24वटा पनि खिच्ने भयो, 1 सेकेन्ड बराबर 23.96 पनि वटा फ्रेम पनि खिच्ने भयो। र त्यसको र यसको भिन्नता यसरी हुन्छ। र त्यो त्यही 16 हैन, 4000 स्पिड, सटर स्पिड 4000 राख्नुभयो थियो, यतापट्टि तपाईँको एक्सपोजर 16 राख्नुभएको थियो, तपाईँको 100 आइएसओ राख्नुभएको थियो। त्यो बेला चाहिँ टोटल डार्क हुन्छ तपाईँको। यो चाहिँ यो भित्रको र तपाईँले डेमो गर्नुपर्नेछ। त्यो डेमोमा तपाईँले आफैले बोलेर मैले यो क्यारेक्टर यसरी यसरी प्ले गर्छु भनेर तपाईँले बोल्नु पनि पऱ्यो, त्यहाँबाट रेकर्ड गर्नु पऱ्यो। अनि त्यो चाहिँ तपाईँहरूले हामीलाई यहाँ क्यामेरामा स्टोर हुन्छ। विभिन्न यसको क्षमता हुन्छ, त्यो क्षमताभित्र यसले चाहिँ सुट गर्ने हुन्छ। यसभित्रको अप्सनहरू हुन्छन्। यस्तो डटहरू चाहिँ 1920वटा हुन्छ। यस्तो ठाडोमा कति हुने भन्दाखेरि 1080 हुने भयो। एउटा एचडीको एउटा 1920 बाई 1080ले यतिवटा मेगा पिक्सलले चाहिँ एउटा फोटो बन्ने हो। योभन्दा माथि पनि चढ्छ। यो हाम्रो नेपालको परिप्रेक्ष्यमा, नेपालको भूगोलको आधारमा हेर्दाखेरि चाहिँ 5600देखि लिएर 6000सम्म चाहिँ पुग्छ, तर त्योभन्दा माथि हुँदैन। 3200मा यसको अन्त्य हुन्छ। फेरि यो क्रम यसरी नै हुन्छ। भनेको निलो हुन्छ, सायद निलो निलो, यो फेरि अरेन्ज कलरमा यसको अन्त्य हुन्छ। सिस्टम 1920 बाई 1080 भन्दाखेरि यस्तो चारवटा टुक्रा मिलेपछि एउटा रूप बन्छ। यो चारवटा मेगा पिक्सल, यो चारवटाको पिक्सल बराबरको पिक्सल जुन हुन्छ त्यो बराबरको यो सेन्सर साइज हुन्छ। यति ठुलो त हुँदैन, तर यसलाई मानिलिउँ यत्रो होल चाहिँ यो कभर गर्ने। स्थिर फोटो खिच्नेले चाहिँ एक सेकेन्ड बराबर एउटै फोटो खिच्छ, त्यसको स्पिड फरक हुन्छ। फेरि यो स्पिड चाहिँ फरक हुन्छ। सटर चाहिँ त्यसको खडाक्क गर्दाखेरि, खराक एक सेकेन्डबाट खराक गर्दाखेरि तपाईँले यसलाई कसरी कभर गर्ने भन्नेमा चाहिँ तपाईँहरूले अब फेरि यो स्टिलको कुरा गर्दैछु, मोसनको पनि म तपाईँहरूलाई भन्नेछु, बुझ्नुभयो? त्योभन्दा पनि माइनस हुने के हुने भयो भने यसले एक्सपोजर यो पनि लिने भयो र यो डार्क पार्टको पनि लिने भयो, किनकि यसले माथिकोले अघि पहिलाको त्यो स्पिडले घ्राक्क हुँदा नै लिइहाल्यो। यहाँ कालो छ नि, यसले त्यो होल टाइममा चाहिँ यो टाइममा चाहिँ यो भित्रको सानसानो पिक्सलहरू यसलाई चाहिँ नोट गर्ने भयो। यो
तपाईँले दुईटा हाइकु सुनाउँछु, यत्रो क्यामेरा अगाडि आएको छ होइन, अलिक समय। तिमी मलाई, यो एउटा। अर्को मनको व्यथा अनि तिम्रो बुझाइ मिल्दैन ममा, यो दुईटा हाइकु।
थामिदिने तिमी नै हौ चैत मासको हुरी, श्रीखण्डको रुख तिमी म त सुनखरी। जस्तै जान्छु त्यसै झरी, उधौलीको पात जस्तै जान्छु त्यसै झरी, सेखमुरी त तिमी नै हो म त बाबरी, म त बा।
मेरो मायालाई नबिर्स कहिले, माया गरेकै हो तिमीले मदेखि। रोजिसक्यो अर्कैलाई थाहा छ, तर यो मन बुझ्दैन अझै गुनगुनाउँछ। तिमी मेरै हौ मेरै हौ, तिमी मेरै हौ मेरै हौ, तिमी मेरै हौ मेरै हौ अझै। ए माया तिमी मेरै हौ मेरै हौ, तिमी मेरै हौ मेरै।
खोजिरहेछ सपना आफै नारिएर महत्त्वाकांक्षाको जुवामा। यात्रा गर्न खोजिरहेको छ, यात्रा गर्न खोजिरहेछ जिन्दगीको महासागरमा, भ्यागुतो झैँ उफ्री उफ्री आफ्नै धरातलको कुवामा। जब सिगरेटको एक सरको धुवामा आफै धुवाँ झैँ हराएर खोज्दछ आफ्नो अस्तित्व। जब सिगरेटको एक सरको धुवामा आफै धुवाँ झैँ हराएर खोज्दछ आफ्नो अस्तित्व, सायद हराइजानेको त नहुँदो कसो जो जिन्दगी झैँ बरालिने धुवाँको नि नभए झैँ अस्तित्व।
उनीहरूले क्यामेराहरूको आफ्नो आफ्नो कोड भाषाहरू प्रयोग गरेको हुन्छ। त्यो भएको हुनाले तपाईँले लगभग र फर्ममा खिच्न चाहिँ धेरै राम्रो हुन्छ। र यसको मतलब तपाईँहरूलाई डिबी र गेनको बारेमा पनि, डिबी आइएसओ गेनको बारेमा पनि यसरी फरक छ। कसैलाई चाहिँ यिनीहरूमा भनेदेखि त्यो 18 डिबीसम्म भने आइएसओमा चाहिँ यसको त बढाउन सकिन्छ धेरै। अहिलेको लेटेस्ट क्यामेरामा चाहिँ आइएसओ हुन्छ। यो भनेको अब 4200देखि ल्याएर माथि माथिसम्म पनि लान सकिन्छ। तर ठ्याक्क भनेको चाहिँ त्यसको यो बढाउनु भयो र यो सटर बढाउनु भएन भने यो तपाईँको त्यही बराबर जस्तै हुन्छ। यो जौने 24 फ्रेमको बराबर नै हुन्छ। त्यही भएको हुनाले यो पनि बढ्नुपर्छ, यिनी दुईको पनि एकदमै तालमेल हुनुपर्छ। यो यसको जति बढाउनुहुन्छ यसको चाहिँ त्यही गुणाले चाहिँ इन्टु गरेर लानुहुन्छ। 2को छ भने इन्टु 2 नै गरेर लानु पर्यो। राम्रो हुन्छ। एम्बिगुएट चाहिँ तपाईँहरूले नोट गर्नु।
त्यो कहाँ छिर्नुपर्छ भने माथि चण्डिका स्कुल आउनु।
यो तपाईँले सानो कुरा पनि हिजो मैले छुट्याएँ। सुरुदेखि बटन अफ गरेर सेटिङ गर्दै लानुहोस्, त्यो बिगारेर सबै बिगारेर अनि बनाउनु।
तुकुम चिम्नु दोधी खामहोङा बान्थे बान्थे धेम्स्ती एलो।
तुकुम चिम्मु दोदी खाम होङ्गा बान्थे बान्थे धेप्स्ती हेलो याछारी किक्सी खोत्लेका नथेम घाप्तो लम्डी आथाल्दिका। सिमदिमोनु बामडी ए बोकोली हब न्याली हब सुबो हब लुङ मापा हब ओ। सिमदिमोनु बामडी ए बोकोली हब न्याली हब सुबो हब लुङ मापा हब ओ। मुनमा मुन्सी फ्लेसी ड्राम मेमिम खोत्ले गामतो लम्डी आथाल्दिका। डिम्लो ओ थेडी सिमदी ओ थेडी मेको थिम च्याङमाखा भनबेडी। डिम्लो ओ थेडी सिमदी ओ थेडी मेको थिम च्याङमाखा भनबेडी। धिरिदिन लामका ओम्पुला ओ फान्तो लम्डी आथाल्दिका। लाली कुन्दा डिम्लो सेग्रो डिम्लो नागी डिम्लो तोसी डिम्लो मेको थिम सिमु दाम्मो। लाली कुन्दा डिम्लो सेग्रो डिम्लो नागी डिम्लो तोसी डिम्लो मेको थिम सिमु दाम्मो। थुलुक्पा खोत्लेका नथेम गोडा तामतो लम्डी आथाल्दिका। सामसे कुए फमो जिर्मु हुनु मेनु हेप्तो ड्वाक्तो। सामसे कुए फमो जिर्मु हुनु मेनु हेप्तो ड्वाक्तो। थेन्मु चमु जेम्मु खोत्ले काप्तो लम्डी आथाल्दिका। डिम्लो रिदिम स्वेम्दी ख्वादी दाम्तो लम्डी आथाल्दिका। डिम्लो चेनुम स्वेम्दी चेओ दाम्तो लम्डी आथाल्दिका। ब्याल्दी खिम ब्रि चेस्दा को आपा आमान्थी। ब्याल्दी खिम ब्रि चेस्दा को आपा आमान्थी। दा आम दामे द्यालरिम आ मेके ता आमान्थी। घरमा चाहिँ गाउँघरमा चाहिँ घरहरू भत्किन लाग्यो, त्यहाँ देख्ने हेर्ने कोही पनि छैन भन्ने सेन्समा। काई झङ या बोती दिम्था मुरुम स्यान चोमाबो। काई झङ या बोती दिम्था मुरुम स्यान चोमाबो। हाइला हातिला गङ्याना लाम यो स्यान चोमाबो। गाउँमा नबसेपछि त गाउँ बाटो बिर्सिन्छ नि त होइन। तलतिर माथितिर जानु पऱ्यो भने कसैसँग आफ्नै गाउँमा पनि बाटो सोध्नुपर्ने स्थिति आयो भन्ने सेन्समा। द्याल्दीपो आम मार्दाचोको सिस्को कोद आम्द। द्याल्दीपो आम मार्दाचोको सिस्को कोद आम्द। चाप्सोमा चाप्सो पासोङ बमे सिस्को कोद आम्द। बकल्दी मिमा हो चोचोङसिङ माबो चोचोङसिङ यो माबो। ngamu ताचो यल्ना खेदा कोचो खिम यो माबो। धिमना माबो चाप आखिम मार्पा चोकु खै। लाम्ना माबो दब केमी मार्पा चोकु खै। जाम आ जामाङ आनासम्म किकी दके सेल। लाम्ना माबो थिना माबो आम्दके डिम।
नगर हेला भविष्यको कर्णधार छोरीहरूलाई, छोरा जस्तै हुन् छोरी पनि देशको खम्बा भोलिलाई, छोरा जस्तै हुन् छोरी पनि देशको खम्बा भोलिलाई। छोराको जस्तो छोरीको पनि हो जीवन, छोरा र छोरी दुवैको हुनुपर्छ माया बिछोड र मिलन, छोरा र छोरी दुवैको हुनुपर्छ माया बिछोड र मिलन। छोरा सम्मान गर बुबा आमा हामी छोरीलाई, देशको निम्ति दरिलो खम्बा बन्नेछौँ भोलिलाई, देशको खम्बा दरिलो खम्बा बन्नेछौँ भोलिलाई। घाँस दाउरा घाँस गर्दा गर्दै जाने भो यो जिन्दगी, गुजार्नुपर्छ छोरीहरूले जीवन ढिकी र जाँतो पिनी, गुजार्नुपर्छ छोरीहरूले जीवन ढिकी र जाँतो पिनी। जानुपर्छ छोरीहरू जन्मभूमि छाडी पराई घरमा, बस्नुपर्छ बुहारीहरू मनमा पिर बोकेर अर्काको डरैमा, बस्नुपर्छ बुहारीहरू मनमा पिर बोकेर अर्काको डरैमा। धन्यवाद।
फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीले। यो अलि।
त्यस्तै गरी वरिष्ठ चलचित्रकर्मी, चलचित्र निर्देशक मिलन चाम्सज्यूलाई पनि म, हाम्रो विशिष्ट सदस्य पनि हुनुहुन्छ उहाँलाई पनि म ड्यासमा अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी चलचित्र निर्देशक जसलाई हामीले आज सम्मान पनि गर्दैछौँ, उहाँ नेवार समुदायमा भएर पनि राई चलचित्र निर्माण गर्नुभएको छ। त्यो चलचित्रले त्यो ठाउँको आदिवासी राईहरूलाई राम्रो काम गरेको छ, त्यस कारणले गर्दाखेरि उहाँले सम्मान गर्दछौँ। उहाँलाई पनि म अतिथिको लागि अरुण प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किरात राई प्रज्ञा प्रतिष्ठानका कुलपति जयकुमार राईज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म जितेन दाईलाई यही ड्यासमा बोलाउन चाहन्छु। दाई, अघि नै दाईको नाम लिइसकेँ मैले, कृपया दाई, होइन दाई आइदिनु न। त्यस्तै गरी किरात राई पत्रकार सङ्घका अध्यक्षज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मगर चलचित्रकर्मी सङ्घका अध्यक्षज्यूलाई म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तामाङ चलचित्रकर्मी सङ्घका अध्यक्षज्यूलाई म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुनुवार कलाकार तथा चलचित्रकर्मी सङ्घका अध्यक्षज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई मैले कोही पनि देखिरहेको छैन। त्यस्तै गरी थारू चलचित्र तथा सांस्कृतिक सङ्घका अध्यक्ष हुनुहुन्छ भने पनि अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुन्चाई चोक सङ्घका अध्यक्ष तथा कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माझी चलचित्रकर्मी सङ्घका अध्यक्षज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला फिल्म एसोसिएसनका अध्यक्षज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिफानका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उहाँलाई कसैलाई पनि देखिरहेको छैन, भरे आएपछि उहाँलाई अतिथिको आसन गराउने नै छु। त्यस्तै गरी नाट्य संस्था महासङ्घका अध्यक्ष विजय विस्फोटज्यू हुनुहुन्छ भने कृपया अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म कृपया अगाडि आएर बसिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी किराँत राई समुदायको एउटा गरिमामय अवस्थामा छौँ। हामी आज एउटा कार्यक्रमको पनि लन्च गर्दैछौँ, जुन कार्यक्रम तपाईँ हाम्रो सहयोगले मात्र सम्पन्न हुनेछ। कुलुङ सङ्घका प्रतिनिधि अजय अलङ्कारज्यूलाई मैले देखिरहेको छु, कृपया अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा संस्थापक अध्यक्ष हामीसँगै हुनुहुन्छ यहाँ प्रवीण पुमाज्यू। उहाँको नेतृत्वमा यो संस्था निर्माण भएर किराँत राई चलचित्र सम्बन्धी हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ, जसमा क्यामेरा प्रशिक्षणदेखि लिएर स्क्रिप्ट राइटिङ, डाइरेक्सन लगायतका हामीले कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ, क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र हामीले विगतका 2 वर्षमा किराँत राई चलचित्र पनि बनाउनु पर्छ भनेर हामीले किराँत राई डकुमेन्ट्री, सर्ट डकुमेन्ट्री बन्ने निर्माण गरेका छौँ 6वटा। हामी त्यो पनि यहाँलाई देखाउनेछौँ। आज सुमन राई बाङ्देलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रममा पाल्नुभएकोमा म पहिला हार्दिक हार्दिक स्वागत गर्दछु। चलचित्र विकास बोर्ड छाबेलमा कार्यक्रम किरात राई चलचित्रकर्मी संघद्वारा गरिएको यस कार्यक्रममा हामीले पुस्तक विमोचन गर्नेछौँ। 2064 सालमा किरात राई चलचित्र दर्ता गरेपछि आजसम्म भएका गतिविधि, किरात चलचित्र कस्तोलाई किरात चलचित्र भन्ने, किन भन्ने र कस्तो चलचित्र बनाउनुपर्छ भन्ने केही मेटर लिएर हामीले पुस्तक निकालेका छौँ। त्यो विमोचन हुँदैछ। त्यस पुस्तकमा हामीले चलचित्रलाई चाहिँ प्लेटोले गुफाको मुखमा, गुफाभित्र सूर्यको प्रकाश छिर्दा देखिने चित्र त्यति बेला मनोरञ्जनको रूपमा रहेको थियो, त्यसैलाई नै आज आधुनिक रूपमा चलचित्र भन्ने गरिन्छ। प्लेटोको यो भनाइलाई हामीले बुकमा अलिकति सार्थकता दिन खोजेका छौँ। त्यो बुकभित्र फ्रान्सको लक्सकौस भन्ने गुफामा 600 चित्रहरू भर्खरै नासाका साइन्टिस्टहरूले कार्बोनेट गरेर संसारकै पुरानो चित्र भनियो। त्यसमा एउटा मुन्दुमको आधारमा किराँती नोक्सोको पनि चित्र भएको छ। त्यो चित्र संसारकै पुरानो हुनु र चाहिँ त्यहाँ मुन्दुमको नोक्सोको धामीको चित्र छ भने किराँतीहरूको इतिहास, किराँतीहरूको चलचित्रको उद्गम त्यो फ्रान्सको लस्कौस गुफाबाट हेरिनु पर्दछ भन्ने नै पुस्तकको मूल ध्येय हो। र त्यो चाहिँ हामी नेपालको फिल्म, बलिउड फिल्मभन्दा पनि हामी हलिउडको फिल्मको समकक्ष हौँ कि भन्ने खोज गहनताको एउटा छोटो म्याटर दिएको छ। भने छवटा चलचित्र छन्। छवटा चलचित्रमा चाहिँ चारवटा चलचित्र आदरणीय राजकुमार राई अध्यक्ष विकास बोर्डमा हुँदा उहाँले हामीलाई डबल बजेट दिनुभएको थियो। केही बजेट वार्षिक रूपमा 1.5 लाख जस्तो आउँछ, उहाँले झन्डै 3 लाखको हामीलाई हाराहारी ट्याक्स काटेर 2.75 लाखको हाराहारीमा पैसा आउँदा चारवटा चलचित्र बनायो। एउटाको भागमा झन्डै आधी लाख, 40-50 हजारको रूपमा चारवटा चलचित्र बन्यो। पुवालो, ब्यासा, नागा र रिचिबुङ। यो हङकङमा पनि चाहिँ आदिवासी जनजाति मातृभाषा प्रबन्धन समितिको अध्यक्ष श्री ज्योतिराज राई हुँदा हङकङमा कार्यक्रम गरेर सम्मान गर्यो। उहाँले अमेरिकामा पनि सम्मान पायो। चाहिँ चलचित्रको यही छ। यति मैले छोटो कुरा राखेँ र फेरि पनि तपाईँहरूलाई आफ्नो अमूल्य समयलाई चाहिँ यस ठाउँमा बिताइदिनको लागि आउनुभएकोलाई सम्पूर्णलाई म स्वागत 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 गर्दै बिदा हुन्छु। धन्यवाद।
यो किताब छाप्नमा ठुलो भेला गरेको थियौँ। त्यतिखेर हाम्रा तत्कालीन अध्यक्ष दिवाज राई हुनुहुन्थ्यो। दिवाज राईको पालामा हामीले यो किताबको कन्सेप्ट निकालेर हामीले बृहत भेला गरेको थियौँ। किरात राई चलचित्र हुनुभएको भएदेखि हामी आज सम्भवतः तपाईँका माझ हामी गर्वका साथ किरात राई चलचित्रको रूपरेखा भन्ने किताब हामीसँग हुँदैन थियो होला। त्यसको लागि फेरि जोरदार ताली डाक्टर तारामणि राईज्यूलाई। अब नयाँ वर्ष पनि लाग्दैछ, अब केही दिनमै नयाँ वर्ष सुरु हुँदैछ, नेपालीहरूको नयाँ वर्ष। नयाँ वर्षको शुभकामना पनि यहाँहरूलाई। अब आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि चाहन्छु। त्यस्तै गरी अब म शुभकामना मन्तव्यको लागि र आफ्नो मन्तव्य राखिदिनुको लागि किराँत राईहरूको पहिलो निर्देशक हामी उहाँलाई बुबा पनि भन्छौँ चलचित्र क्षेत्रको, उहाँले बाटोमा देखाइदिनु भएको भएदेखि आज हामी यो क्षेत्रमा गर्वका साथ हामी यसरी उपस्थित हुने सम्भावना थिएन। म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि वरिष्ठ चलचित्र निर्देशक, हाम्रा पहिलो चलचित्र निर्देशक किराँत राईहरूको डिक बान्तावा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, विशेष अतिथि, आफ्नो क्षेत्रबाट प्रख्याति कमाउँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू तथा आदरणीय श्रोता दर्शक वृन्दमा म भोजपुरी डिक बान्ताको हार्दिक अभिवादन। कुरो 2051-52 सालतिरको हो। मलाई एउटा हाम्रो राई निर्देशकै हुनुहुन्थ्यो, उहाँले फिल्म क्षेत्रमा आउनको लागि प्रेरित गर्नुभयो। कसरी प्रेरित गर्नुभयो भनेदेखि त्यतिखेर भर्खर यो लिम्बू भाषामा तयार भएको तरेवा नेपाल टेलिभिजनबाट भर्खर प्रसारण भएको थियो। त्यो हेरेपछि मलाई के लाग्यो भनेदेखि होइन, आफ्नो भाषामा पनि त फिल्म बन्न सक्दो रहेछ, बन्दो रहेछ भन्ने मलाई दिमागमा चढ्यो। अनि मैले पनि सोच्न थालेँ फिल्म सम्बन्धी। हुन त म त्योभन्दा अगाडि भाषा सम्बन्धी काम गर्दै थिएँ। मैले 47 सालमै बान्ता भाषाको शब्दकोश डिक्सनरी प्रकाशित गरिसकेको थिएँ। अनि त्यतिखेर म यो व्याकरणको लागि अध्ययन गर्दै थिएँ। अनि तरेवा हेरिसकेपछि भाषामा पनि फिल्म बन्दो रहेछ गाँठे भनेर सोच्न थालेँ। सोच्दा सोच्दा स्क्रिप्ट लेखेँ। स्क्रिप्ट लेखेपछि अब कुन चाहिँ निर्देशकलाई समाउँ भने फिल्म कसरी बन्छ भन्ने कुरो मलाई थाहा थिएन। स्क्रिप्ट चाहिँ मैले पहिला पढ्दाखेरि नाटकहरू लेख्थेँ, त्यसैको आधारमा स्क्रिप्ट तयार गरेँ। पटकथा भन्नेसम्म मलाई थाहा थिएन। अनि एकजना राई निर्देशक हुनुहुन्थ्यो, सायद अहिले रिटायर भइसक्नुभयो होला, भोजपुरकै, उहाँको नाम नलिउँ। अनि उहाँले म सहयोग गर्छु, साथ दिन्छु तँलाई, ल मलाई नै निर्देशन गर्नु दिनु भन्नुभयो। मैले हुन्छ भने। क्यामराम्यान पनि छानियो, ठिकठाक गरियो सबै। के शाक्य भयो, सिद्धार्थ शाक्य क्यामराम्यान। त्यतिखेर उहाँको एउटा उजेली भन्ने टेली चलचित्र एनटिभीबाट प्रसारण भएको थियो। अति एउटा के पनि चल्दै आइरहेछ भनेदेखि राईले बनाउनु बित्तिकै त्यो राई फिल्म होइन। अहिले राई निर्देशक, राई निर्माताले बनाउनु बित्तिकै त्यो राई फिल्म हुन सक्दैन कहिले पनि। एउटा चुला देखाउँदैमा, एउटा चिन्डो देखाउँदैमा, ढोलचेम्टा देखाउँदैमा त्यो राई फिल्म होइन।
राई फिल्म बन्नुको लागि राई भाषा नै हुनुपर्छ। भाषा नै हो मान्छेको सबभन्दा ठुलो चिनारी। चिनारी बिना नै हामी राईले बनाएपछि राई फिल्म हो भनेर भन्न थालिसक्यौँ। यो लाग्छ मलाई यो गर्नु अलिकति भुल हो कि जस्तो। र यसरी हामीले भाषामा किन फिल्म नबनाउने, छोटै होस्, 15-20 मिनटकै होस्। तर मैले चाहिँ के सोचेँ भनेदेखि र अलि लामो बनाएँ भनेदेखि 5, 10, 15, 20 मिनटको सर्ट मुभीहरू बनाउँदाखेरि के हुन्छ भनेदेखि अब टिकट सो गर्नु पर्यो, खर्च उठाउनु पर्यो। उठाउँदाखेरि त 10-15 मिनटको 15-20 मिनटको फिल्म हेर्दाखेरि दर्शकहरूलाई के मजा होइन। अनि त्यसो गर्दा अलिकति मैले जुनै पनि फिल्महरू 1.5 घन्टाको बनाइदिएको छु। त्यसो गर्दाखेरि टिकट सो गर्दा पनि अलिअलि खर्च उठ्ने होइन। अनि हामी एउटा कमजोरी के छ भनेदेखि अहिलेसम्म बान्त भाषा बनेको 3टा फिल्म मात्रै राई फिल्म हो त, अरू भाषामा फिल्म बन्नु सक्दैन त। फिल्मकर्मी भाइहरूले सोच्ने यसमा अलिकति ध्यान दिने र अलिकति हुने खाने, अलिकति आफ्नो भाषाप्रति केही योगदान दिन्छु भन्ने अलिकति उच्च वर्गको उच्च ओहदाको महानुभावहरूले पनि यस सम्बन्धी अलिकति लगानी बढाइदिनु भयो भनेदेखि भाषामा फिल्म बन्छ। भाषामा फिल्म बन्यो भने त्यो के हुन्छ भने डकुमेन्टेसनको रूपमा पनि रहिरहन्छ, पछिसम्म रहन्छ होइन। हामी कोरियन भाषा जान्दछौँ, हामी जापानिज भाषा जान्दछौँ, तिनीहरूको फिल्म हामी हेर्छौँ त। इभन हामी हिन्दी राम्रो बुझ्दैनौँ, म बुझ्दिनँ राम्रो हिन्दी, यता आइजाता है भनेर म बोलाउँछु, म बोल्दाखेरि खाता है जाता है यही तरिकाले म बोल्छु होइन। यो तरिकाले त हामी हिन्दी फिल्म त हेर्छौँ भनेदेखि आफ्नो भाषा बनेको फिल्म किन हेर्ने, एकअर्काको भाषा बनेको फिल्महरू किन नहेर्ने होइन। र यसरी हामीमा सहयोगात्मक भावनाहरू, हाम्रो सद्भावहरू एक आपसमा वृद्धि गर्दै जाने र राईले बनाउनु बित्तिकै राई फिल्म हो भन्ने बानी हटाउँदै जाने र राई फिल्मै बनाउनेपट्टि अलिकति प्रेरित हुन म यहाँहरूलाई अनुरोध गर्दै मेरो भनाइ राख्छु। धन्यवाद।
यो हाम्रो भाषा हो कि यो कुन भाषा हो आइरहेको छ त नबुझ्नु। जुन तरिकाले उहाँले आफ्नो गाथाहरू सुनाउनु भयो, समस्याहरू सुनाउनु भयो, हामीलाई सुन्नुको लागि त्यो एकछिन त रमाइलो भयो। एउटा साइनोको कुराले गर्दा उहाँ मेरो भान्जा पनि हुनुहुन्छ। तर जुन तरिकाले एउटा काँडामा हिँडेर, एउटा आगोमा हिँडेर उहाँले आज एउटा किरात राई चलचित्र, एउटा आफ्नो भाषिक चलचित्रलाई पदस्थापना गर्नुभयो, सुरु गर्नुभयो, त्यसको लागि वास्तवै हामी सम्पूर्ण किराँतहरूले उहाँलाई एकपल्ट सलाम गर्नैपर्छ र हामी मूर्धन्य धन्यवाद दिनैपर्छ। इतिहासमा हेर्ने हो भने हरेक व्यक्तिले काहीँ न काहीँ शहीद नभइकन, काहीँ न काहीँ दुःख नभइकन, सङ्घर्ष नगरिकन पाइलाहरू कोरिँदैनन्। ती पाइलाहरूलाई कसरी फलोअप गर्ने भन्ने कुराहरू चाहिँ त्यसपछिका जुन फलोवर्सहरू हुनुहुन्छ उहाँहरूले पहिलाउनै पर्छ। र उहाँको कुरामा म धेरै कुरामा सहमत छु, तर एउटा कुरा मेरो भनाइ के छ भन्नुहुन्छ भने हामीले आफ्नो भाषा संस्कृति जोगाउने क्रममा अलिकति इन्टरटेनमेन्ट जुन भनिन्छ त्यो कुराहरू पनि लाउनुपर्छ। र अर्को कुरा, एकैचोटि 100% हाम्रो जुन भाषाको कुराहरू छन्, एउटा देखाउने कुराहरू जुन एउटा संस्कृतिको कुराहरू छन्, त्यो कुराहरू हुनैपर्छ। तर भाषाको कुरामा चाहिँ म के भन्छु भने हामी किराँत राईहरू धेरै भाषिक भएको हिसाबले गर्दाखेरि यहाँनिर भाषा बुझ्न सक्छ, नबुझ्न सकिन्छ, तर त्यसमा हामीले केही मात्रामा थप्दै थप्दै लाने क्रम गऱ्यौँ भने भोलिको दिनमा अवश्य एउटा राई भाषाको चलचित्र अर्को राई भाषाले पनि बुझ्ने सक्ने क्षमता अभिवृद्धि गराउनुपर्छ भन्ने मलाई लागेको छ। जहाँसम्म हामीले जुन यहाँनिर आदिवासी चलचित्र प्रबन्धन समितिमा जहाँसम्म हाम्रो टिम रहेका थियौँ, सुरुमा म यहाँ सदस्य भएको थिएँ।
तर हामीहरूले मूलधार भनिरहेका छौँ। यो मूलधारको व्याख्या विश्लेषण हाम्रो अपुरो छ भन्ने लाग्छ मलाई।
र यसको बारेमा म धेरै व्याख्या र विश्लेषण गर्ने मलाई समय प्राप्त छैन। त्यसो भएको हुनाले हामीहरू अहिले खास गरिकन किराँतीहरूको सन्दर्भमा अघि हाम्रो डिक बान्तावा राईज्यूले भनेर जानुभयो, किराँतीहरूको चलचित्र कस्तो हुने, किराँतीहरूको विभिन्न भाषा भाषीहरू भाषिक समुदायभित्र त्यसको सन्दर्भहरू आउनुपर्छ भन्नुभयो उहाँलाई, त्यो मलाई सही लाग्यो, ठिक लाग्यो। तर यति हुँदाहुँदै पनि हामीहरूले हाम्रो चलचित्रहरूलाई प्रदर्शन गर्ने ठाउँ र हाम्रो चलचित्रहरूको दर्शक हामीले प्राप्त गर्न नसकेको यहाँ तितो अनुभव म व्यक्त गर्न चाहन्छु।
खालको वातावरण बनाउने, त्यसलाई उद्दीपन विभाव भन्छ। विभाव, अनुभाव, विभाव पनि चाहियो, अनुभव पनि चाहियो, अनि मात्रै रस निष्पत्ति भन्छ म समालोचनाको आधारमा। अब म के रिक्वेस्ट गर्छु भने यहाँहरूलाई, फिल्म बनाउँदा त 2 मिनटको पनि हुँदो रहेछ नि त। विश्वमा साह्रै चर्चित फिल्म, एउटा मान्छे कारबाट आउँछ, ढोकामा डोरमेट हुन्छ, तर त्यो पाले चाहिँ झट्ट सुतेर लम्पसार पर्ने, मालिकले चाहिँ खुट्टा यसो यसो दलेर भित्र पस्छ, त्यति नै फिल्म, तर विश्वमा चर्चित भयो। धेरै लामो धेरै ठुलो चाहिँदैन। नेपालमा फिल्म बनिने, इन्डियामा फिल्म बनिने 3टा रसभन्दा हुँदैन। हेर्नुहोस्, चारवटा रस पनि हुँदैन, 9वटा रस हुन्छ। 9वटा रस घोलेर बनाउन त हाम्रो क्षमता हुँदै हुँदैन। त्यसको लागि त साहित्यिक क्षेत्रमा पनि दखल भएको हुनु पर्यो नि। तर म के रिक्वेस्ट गर्छु भने, हाम्रा यहाँ सङ्गीतकारहरू हुनुहुन्छ, मूर्धन्य गायकहरू हुनुहुन्छ, म सुन्छु, फेसबुकबाट पनि सुन्छु, यसो युट्युब पनि हेरिन्छ, हाम्रो किराँतीले गाएका छन् गीत चाहिँ, म्युजिक चाहिँ पश्चिमे छ क्या। हाम्रो वस्तुस्थितिमा, हाम्रो गाउँघरमा हामी कस्तो अवस्थामा हुर्क्यौँ, कस्तो बाजा बजाइएको थियो हाम्रो बाबुबाजेले, र केले चाहिँ हामीलाई तान्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्ने हुन्छ। उदाहरणको लागि नेवारलाई धिमे बाजा नसुनिकन त्यो झेलबाट नि हेर्दैन। हेर्नुहोस्, तपाईँ 50,000को जुलुस लिएर हिँड्नुहोस्, हेर्दैन, तर ढोल बजाएर हिँड्यो भने झ्यालबाट हेर्छन्। त्यस्तै हाम्रा म्युजिसियन एरेन्जरहरू कस्ता रहेछन् भने फोफो बिटको थाल बजाउन पनि नजान्दो रहेछन्। मैले कति भन्दा पनि सकेन, एउटाले छ्याङ्गुडी छ्याक छ्याङ्गुडी छ्याक मात्रै गर्छ भने हाम्रो ढोल, हाम्रो झ्याम्टा, हाम्रो थाल सिधै नल्याउनुहोस्, कमसेकम हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई केही पार्श्व ध्वनिको रूपमा मात्रै बाँसुरी यिनीहरूलाई प्रयोग गरे पाइएन। म्युजिक राम्रै, सारङ्गी ठिक छ नेपालको, गिटार बजाउने, साक्सोफोन बजाउने, अनि त्यसले आकर्षण गर्दैन तपाईँ हामीलाई। गीत एकातिर, हिरो हिरोइन एकातिर नाच्छ, एउटा त्यसको उद्दीपन विभाग कस्तो हुनुपर्ने हो मान्छेलाई आकर्षण दिने, ठ्याक्क त्यसले बोक्नुपर्छ वातावरणले, अनि दर्शक चाहिँ हराउनु सक्नुपर्छ त्यसभित्र। हामीले सुन्दाखेरि त्यही विलय हुने किसिमले हामी जान सक्नुपर्ने स्थिति हुन्छ। मेरो चाहिँ सुझाव यो हो। र अब हामी हाम्रो धर्म संस्कार संस्कृति अघि उहाँले भन्नुभयो एउटा चिन्डो मात्रै देखाएर नि हुँदैन, ठिकै छ, सिद्धाएँ है। अब यो बोल्ने भने त संस्कार संस्कृतिको बारे त धेरै लामो हुन्छ।
म आजको जुन यो कार्यक्रम अत्यन्तै सफलीभूत होस् भन्ने शुभकामना साथसाथै जो जति अहिले सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई पनि बधाई तथा शुभकामना र विभिन्न चलचित्रमा उत्कृष्ट हासिल गरिसक्नुभएका चलचित्रकर्मीज्यूहरूलाई पनि म शुभकामना र बधाई दिँदै यो आजको यस कार्यक्रममा मलाई पनि अतिथिको सम्मान दिनुभएकोमा र केही शब्द राख्ने अनुमति दिनुभएकोमा आजको यो कार्य समितिलाई पनि धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
अध्यक्षज्यू, अतिथि, विशिष्ट अतिथिहरू र हामी सबै अगाडि पछाडि जो जो छौँ सबैलाई म एकमुष्ट अभिवादन टक्र्याउँछु। छोटो बोल्छ, क्ल्यापिङ बेसी आउँदो रहेछ, त्यो थाहा पाइयो र भर्सक क्ल्यापिङ बेसी नै आउने गरी छोटो बोल्छु म। 3 मिनट छ, 3 मिनटमा अब बोल्ने हो भने 3 मिनटमा धेरै कुरा बोल्न सकिन्छ। तर आज खास गरी आजको कन्टेन्ट मेरो दृष्टिमा धेरै बोल्ने, धेरै कुरा चिरफार गर्ने होइन होला। आज कार्यक्रमहरू खास गरी हेर्दाखेरि सम्मान कार्यक्रम एउटा प्रमुख कार्यक्रम, जस्तो हाम्रो चलचित्र क्षेत्रको एउटा आइकनै हो हाम्रो राजकुमार राई। राजकुमार राई लगायतको चाहिँ सम्मान कार्यक्रम छ एउटा। चलचित्र प्रदर्शन छ, 6-6वटा चलचित्र प्रदर्शन छ, त्यसको लागि तपाईँहरू आउनुभएको छ, हामी आएको छौँ। तेस्रो कार्यक्रम पुस्तक विमोचन छ। यी तिनवटा कार्यक्रम मूल आजको मुख्य कार्यक्रम यी तिनवटा कार्यक्रम हो लाग्छ मलाई। र बाँकी बोल्ने कार्यक्रम भनेको विभिन्न चाहिँ चलचित्र कस्तो हुन्छ, के हो, किराँत राई चलचित्र कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुराहरू।
मैले दाइलाई एकछिन रोकेँ। हाम्रा आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका श्रद्धेय अध्यक्ष केशव भट्टराईज्यू आउनुभएका छ। उहाँलाई जोरदार तालीले प्रमुख अतिथिको आचरण ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि यो मेरै पालोमा अनेक भइराखेको छ भनेको अर्थ के भने बेसी नबोल भनेकै हो यो। अब त्यही मैले अघि भने आजको प्रमुख कार्यक्रमहरू अर्कै छ, त्यो जो अहिले भर्खर भर्खर अब हुनेवाला छ। त्यसले गर्दाखेरि बोल्ने चलचित्र विषयको यो अन्तर्क्रिया कार्यक्रम भएदेखि धेरै कुराहरू बोल्न सकिन्थ्यो अथवा बोलिन्थ्यो, तर आज खास गरी शुभकामना मात्र दिने हुनाले म धेरै बोल्दिनँ। एक दुईवटा कुरा अब उभिसकेपछि खास गरी किराँत राई चलचित्रकर्मी सङ्घले गरेको यो कार्यक्रममा चलचित्र सम्बन्धी नै केही कुराहरू त, बेसिक कुराहरू त दुई तिनवटा कुरा त बोल्नै पर्छ भन्ने लागेको छ। अब पहिलो कुरा चलचित्र हो के सबैलाई थाहा छ। जस्तो हामी लेख्छौँ, कथा लेख्छौँ, कविता लेख्छौँ, गीत लेख्छौँ, मैले लेख्ने कुरा भनेको कसैले सङ्गीत गर्छ, कसैले नृत्य गर्छ, कसैले गाउँछ। यो विभिन्न खालको यो संस्कृतिको अथवा यो कलाको विभिन्न छ कि छैन भन्ने कुरा हामी समीक्षा गरौँला। मूलभूत रूपमा चाहिँ के हुन्छ, किराँत राई चलचित्रकर्मी सङ्घहरूले अथवा त्यहाँका चाहिँ पदाधिकारीले, चलचित्रका चाहिँ क्याडरहरूले बुझ्न पर्ने कुरा चाहिँ मेरो तर्फबाट दुईटा टिप्स म यहाँहरूलाई बाँडेर जान्छु। पहिलो कुरा चाहिँ किराँत राई भन्नु साथै के हो यो बुझ्न जरुरी छ। किराँत राईको खास गरी आधारभूत दुई तिनवटा कुराहरू छ, ती दुई तिनवटा कुराहरूभित्र हामीले चलचित्र बनाउनै पर्छ। एउटा कुरा चाहिँ विश्व दृष्टिकोण के हो किराँत राईहरूको, गम्भीर ढङ्गले हामीले बुझ्न जरुरी छ। विश्वलाई हेर्ने दृष्टिकोण किराँतीहरूको के हो त? अब मूलधारको भनिएको छ, मूलधार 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 भनेको छ। मूलधार भनेको चाहिँ के हो भने त्यो खास गरी राज्य सत्तासँग जोडिन्छ। मूलधार भनेको जसको राज्य सत्ता हुन्छ उसैले निर्माण गर्छ मूलधार। भोलि गएर किराँतीहरूको हातमा राज्य सत्ता आयो भने हामीले निर्माण गर्छौँ मूलधार भनेको। अहिले हामी वैकल्पिक धार भनेको चाहिँ हामी राज्य सत्ताभन्दा ओझेलमा परिएको हुनाले हो, होइन? अब अरूभन्दा विशिष्ट खालको चलचित्र बनाउनुको लागि दुई तिनवटा बुँदाहरू छन्। ती भनेको एउटा विश्व दृष्टिकोण के हो, किराँती राईहरूले हेर्ने दृष्टिकोण के हो संसारलाई, एउटा यो कुरा खोज्नुपर्छ। अर्को सौन्दर्यशास्त्र हो। अघि मैले सौन्दर्यशास्त्रको अलिक मलाई चाहिँ नाम मेरो घोषणा गर्दाखेरि पनि सौन्दर्यशास्त्री भनेको त्यस्तो सौन्दर्यशास्त्री त होइन।
म विद्यार्थी हो। सौन्दर्यशास्त्र निर्माण गर्नुपर्छ पहिला हामीले किराँतीहरूले चलचित्र विशिष्ट बनाउनको लागि। यी दुई तीनवटा कुरा हामीलाई जरुरी छ र यस मानेमा हामीले खास गरी अब चलचित्र पनि आज प्रदर्शन छ। यो चलचित्र प्रदर्शन पछाडि यदि सम्भव भएको भए त्यस पछाडि इन्टरेक्सन कार्यक्रम मजाको आजै अथवा कुनै दिन गर्न सकेदेखि धेरै राम्रो हुन्छ। र मलाई के लाग्छ भने यस्ता यस्ता कार्यक्रमहरू सँगसँगै खास गरी बहस र विमर्शको कार्यक्रम धेरै आवश्यक छ। त्यतातिर पनि यस कर्मी सङ्घले, चलचित्र कर्मी सङ्घले अलिकति पहल गरोस्, त्यसमा पनि हामी उपस्थित हौँ, केही कुरा राख्ने के अरे समय सुविधा त्यस्तो के अरे प्रदान होस् हामीलाई पनि। त्यति भन्दै र आज जाँदा जाँदै फेरि पनि आजका सम्मानित चलचित्रसँग जोडिएका हस्तीहरू जो सम्मानित हुँदै हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट पनि व्यक्तिगत ढङ्गले सने बधाई शुभकामना व्यक्त गर्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
साहित्य, म त्यसमा एउटा कुरा मात्रै राख्न चाहेँ, साहित्य मात्र नभएर यो सामवेदबाट आएको पञ्चम वेद भरतको नाट्यशास्त्रको एउटा सशक्त पहिलो पाना हो चलचित्र। किनभने एक पटकमा धेरै कुरा धेरै ठाउँमा धेरै व्यक्तिहरूसँग धेरै मान्छेहरूसँग जाति जनजातिहरूसँग पुर्याउन सक्ने एक सशक्त माध्यम निश्चित रूपमा चलचित्र नै हो। किनभने यसको ताकत साहित्य मात्र नभएर सांस्कृतिक रूपमा पनि उति नै रहेको छ। त्यस कारणले गर्दा र आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा नाट्यकर्मी महासङ्घको तर्फबाट बोल्ने जुन अवसर दिनुभएकोमा म आयोजक संस्थालाई सम्पूर्ण महासङ्घको तर्फबाट व्यक्तिगत रूपमा पनि आभार व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। जो जो आज यो सम्मान हुने पनि मैले यहाँ देखेँ, उहाँहरूलाई पनि अग्रिम शुभकामना भन्न चाहन्छु। यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
सम्पूर्ण महानुभावहरू, किरात राई परिवार, म धेरै बोल्दिनँ, तपाईँहरूलाई एकदमै धेरै बोर भइसकेको छ। विशेष त आयोजक टिमलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। आज 6वटा चलचित्र सर्ट मुभी प्रदर्शन हुन लागिरहेछ as far as I know. चलचित्र खालि एउटा चलचित्रकर्मी भएको हिसाबले विभिन्न भाषाभाषीका चलचित्रहरू बनिएका पाउँछौँ, तर चलचित्रमा अलिकति क्वालिटीमा ध्यान नदिएको जस्तो मलाई महसुस हुन्छ। यसलाई मैले चाहिँ नि एकदमै धेरै जान्ने भएर होइन, म पनि भर्खर सिक्दैछु, तर मैले आफूले जानेको कुरा, मेरो 15 वर्षको एक्सपिरियन्स, वास्तवमा भन्ने हो भने अहिलेको परिप्रेक्ष्यमा चलचित्र भनेको हेर्ने भएकोले गर्दाखेरि क्वालिटीमा एकदमै धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। जबसम्म चलचित्रलाई व्यावसायिक रूपले हामीले सोच्दैनौँ तबसम्म हामीले खालि चाहिँ नै हाम्रो मौलिकता अथवा हाम्रो चाहिँ नै कल्चरलाई जोगाउनु पर्छ भन्ने मात्रै हेतुले गयो भनेदेखिलाई हामी कहिले पनि उँभो लाग्न सकिन्न। फर इक्जाम्पल, हामी चलचित्र कति धेरैजना दर्शकहरू कोरियन मुभीको फ्यान हुनुहुन्छ होला, कति टर्किस मुभीको फ्यान हुनुहुन्छ होला। हामीले वास्तवमा भन्ने भाषा बुझ्दैनौँ, तर त्यो चलचित्र अत्यन्तै हामीलाई मनपर्छ। यसको मुख्य कारण चाहिँ के हो भनेदेखिलाई जति पनि हामी किरात राई परिवार छौँ, सबैजनाले चलचित्र चाहिँ हेरिदिनुपर्छ। अहिले नेपाली चलचित्रको अवस्था भनेको हामीले नेपाली दर्शकलाई भिख मागेर हाम्रो चलचित्र हेरिदिनुहोस् है भन्ने अवस्था छ। त्यसमाथि भाषाभाषीको कुरा त छोडी नै दिउँ। अघि मभन्दा अगाडि बोल्ने अग्रजहरूले भन्नुभयो, अब राई भाषाको चलचित्र हो भन्ने नाक खुम्चाउने, नेपाली चलचित्रलाई नै नाक खुम्चाइन्छ, भाषाभाषीको चलचित्रको त कुरै छोडिदिउँ। तर पनि नेपालभित्रै गुरुङ कम्युनिटीको चलचित्र सबैभन्दा अगाडि बढेको देखिन्छ। गुरुङ चलचित्र अहिले पोखरामा अहिले पर्सेन्टेजको हिसाबले हेर्ने हो भनेदेखिलाई सबैभन्दा बढी बनिने चलचित्र हो र सबैभन्दा बढी पैसा आर्जन गर्ने पनि चलचित्र हो, कम्युनिटी बेसको चलचित्र। र हामीले पनि यदि हाम्रो भाषाको चलचित्र भनेर सबैजनाले यो मेरो चलचित्र हो, हाम्रो लागि बनाएको चलचित्र हेऱ्यो भनेदेखिलाई यहाँ हजारौँ राई भाषाको चलचित्र बनिन्छ। तर त्यसको लागि के हो भन्दाखेरि लगानी जसले गर्छ, लगानी गर्ने मान्छेको पैसा त उठ्नु पर्यो एटलिस्ट। त्यसले गर्दाखेरि चाहिँ आफ्नोपन हुनुपर्छ जस्तो लाग्छ। जो मेरो ज्वलन्त उदाहरण मैले मेरो यो अब वीरविक्रम 2 भन्ने चलचित्र आउँदैछ ज्येष्ठ 3 गते। योभन्दा अगाडिको चलचित्र बोबी भन्ने चलचित्र मैले बनाएको थिएँ। बोबी चलचित्र चल्ने कुनै पनि आधारै थिएन, खालि मेरो कन्टेन्ट बलियो थियो। एकजना चलचित्रमै अभिनय नगरेको व्यक्ति जो घरमा बसिरहेको छ उहाँहरूको कथालाई लिएर एक्चुअल रियल कथाको रियल क्यारेक्टरलाई लिएर मैले बनाएको थिएँ। मेरो फिल्म चल्ने कुनै आधारै थिएन। त्यो फिल्म चल्नको मुख्य आधार के थियो भने कन्टेन्ट, चलचित्र राम्रो थियो। अर्को कारण भनेको गुरुङ कम्युनिटी।
सरिता दिदीहरू खै?
यो कारणले गर्दाखेरि पनि अलिकति हामी विदेशमा पनि त्यसरी नै पैसा कमाएको थियो चलचित्र। त्यसमा अलिकति हामी किराँत राई परिवार चाहिँ अलिकति त्यो कुरामा चाहिँ चुकेको जस्तो लाग्छ मलाई। सम्पूर्ण हाम्रा आफन्तजन जुन हाम्रो किराँत राई यायुखा परिवार छ उहाँहरूलाई चाहिँ एटलिस्ट गएर चलचित्र हेरिदिनु भयो भनेदेखिलाई मेकरहरूलाई ऊर्जा मिल्नेछ। जुन तरिकाले 6वटा चलचित्र बनाएछ, पक्कै पनि त्यहाँ धेरै दुःख थियो। फिल्म मेकिङ भनेको अब I think मेरो विचारमा संसारमै सबैभन्दा गाह्रो काम हो। दर्शकको मनोभावनालाई बुझेर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले यो राम्रो नराम्रो भन्दा पनि यो चाहिँ हाम्रो चलचित्र, हाम्रा लागि बनाइएको चलचित्र भनेर सबैजनाले हेरिदिनु भयो भने हाम्रा चलचित्रहरू पनि धेरै माथि जाने थिए। मैले खालि यो चाहिँ नि हाम्रो भाषा भाषीको चलचित्रको बारेमा कुरा गर्दैछु। र अन्तमा बोलाइहाल्नुभयो, अब बोलाए पछाडि यसको फाइदा पनि उठाइहालौँ। ज्येष्ठ 3 गते मेरो वीरविक्रम भन्ने चलचित्र पहिला आजभन्दा 2.5 वर्ष अगाडि चलाएको थियो, जुन ब्लकबस्टर हिट भएको थियो। अब वीरविक्रम 2 ज्येष्ठ 3 गते हिट बनाउने नबनाउने तपाईँहरूको हातमा छ।
चलचित्र कस्तो बन्नुपर्छ, किराँत राई कस्तो चलचित्र बन्नुपर्छ, कस्तो चाहिँ किराँत राई चलचित्र हुन सक्छ भन्ने विषयलाई चाहिँ हामीले फिलोसफीको आधारबाट हेर्नुपर्ने हुन्छ। जुन एउटा वर्ल्ड भ्यू हुन्छ, विश्व दृष्टिकोण हुन्छ, आदिवासीहरूको आफ्नै खालको चाहिँ विश्व दृष्टिकोण हुने गर्छ, किराँतीहरूको पनि आफ्नै खालको वर्ल्ड भ्यू छ, फिलोसफी छ, जीवन र जगतलाई हेर्ने आफ्नो खालको चाहिँ एउटा दृष्टिकोण छ। सबभन्दा पहिलो कुरा चाहिँ हामीले चलचित्र निर्माण गर्नुभन्दा अगाडि यो फिलोसफी चाहिँ कस्तो हो त त्यो बुझ्न जरुरी छ। त्यो हाम्रो चाहिँ चलचित्र निर्माणका लागि त्यो चाहिँ धरातल हो। त्यो सँगसँगै अघि भोपाल दाईले भनिसक्नु भएको छ कि सौन्दर्यशास्त्रको लेपनबाट हेर्नुपर्ने हुन्छ। सौन्दर्यशास्त्र चाहिँ कस्तो हो त? तपाईँ हामीलाई थाहा छ कि नेपालमा चलचित्र विकासको इतिहास हेर्दाखेरि अघि मभन्दा अगाडिको वक्ताज्यूले पनि भनिसक्नु भएको छ, राजा हरिश्चन्द्रको ठ्याक्कै डुप्लिकेटको रूपमा चाहिँ नै सत्य हरिश्चन्द्र चाहिँ निर्माण भयो। त्यो फिलोसफी के कुराले गाइडेड गरेर त्यो बन्यो भन्ने कुरा हो। र त्यो सँगसँगै पछि बनेका जति पनि चलचित्रहरू छन् त्यो जसरी बनेको छ त्यसको धरातल के हो भन्ने कुराले अर्थ राख्छ। त्यसो हुँदाखेरि हामीले यो किराँत राई चलचित्रको कुरा गरिरहँदाखेरि कोलोनाइजबाट हामी डिकोलोनाइजको कुरा गरिरहेका छौँ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। हामीलाई एक ढङ्गले हिन्दू संस्कृति अनि चलचित्रलाई डिफाइन गर्ने जुन आधारहरू बनेको छ अहिले, त्यो हिन्दू फिलोसफीको आधारमा बनेको छ। तर मुन्दुमको फिलोसफीबाट चाहिँ नि कस्तो चलचित्र हुन्छ अथवा कस्तो चाहिँ चलचित्र भयो भने त्यो मुन्दुमको फिलोसफीले गाइडेड गरेको भन्ने कुराको चाहिँ नि हामीले त्यसो भएको हुनाले हामीले किराँत राई चलचित्र निर्माण गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ फिलोसफीमा क्लियर हुनुपर्छ। फिलोसफीसँग धेरै कुराहरू जोडिएका छन्। त्यसो भएको हुनाले मलाई लाग्छ यो विषयमा चाहिँ बृहत् छलफल नगरिकन हुँदैन। हुन त किराँत राई चलचित्र सङ्घले विगतमा एउटा इन्टरेक्सन गरेको छ, यो इन्टरेक्सनले एकातिर फिलोसफीलाई थियोराइजिङ गर्नको लागि सहयोग पुग्छ भन्दाखेरि त्यो फिलोसफीको आधारमा चाहिँ नि चलचित्रहरू निर्माण भयो भने ती चलचित्रहरू वास्तवमा त्यो इन्डिजिनियसको पर्सपेक्टिभबाट अथवा चाहिँ हामीले किराँतीकै दृष्टिकोणबाट चाहिँ नि हो यो चाहिँ हाम्रो है भन्ने खालको कुरा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यसमा अलिक बृहत् छलफल गरौँ। अब मलाई थाहा छैन, अब किरात राई चलचित्र सङ्घले आगामी दिनमा इन्टरेक्सन कार्यक्रम राखेर यो विषयमा अलिक बृहत् छलफल गराउन सक्यो भने मलाई लाग्छ त्यसले एउटा ठोस दिशानिर्देश गर्न सक्छ, ठोस निष्कर्षहरू दिन सक्छ र त्यसले चाहिँ वास्तवमा किराँतीको चलचित्र चाहिँ यस्तो है भन्ने खालको चाहिँ नि एउटा सन्देश जान सक्छ। र अर्को कुरा चाहिँ अघि नै कुरा आएको छ, किरात राई चलचित्र भनिसकेपछि भाषा चाहिँ अनिवार्य है भन्ने कुरा उठ्यो। वास्तवमा यो म भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ अहिलेको संविधानले नेपालमा बोलिने 123वटा भाषालाई राष्ट्रभाषा भनेर भनेको छ। चामलिङ पनि राष्ट्रभाषा हो, नेपाली पनि राष्ट्रभाषा हो। संविधान रूपमा कुनै खालको चाहिँ त्यहाँ विभेद देखिँदैन, सबै समान हो। तर यहाँ मनोविज्ञानको कुरा जो छ यसले काम गरिरहेको छ। संविधानले कुनै खालको भाषिक हिसाबले विभेद गरेको छैन, तर व्यवहारमा मनोवैज्ञानिक हिसाबले हामी त्यो रूपबाट चाहिँ गाइडेड भइरहेका छौँ। एउटा चलचित्र चामलिङमा अथवा बान्तामा वाम्बुलेमा बन्यो भनेदेखि ओहो त्यो त भाषाभाषीको भनेर चाहिँ नि हेर्ने दृष्टिकोण या जो छ यो सबैभन्दा डरलाग्दो कुरा हो। राज्यले पनि त्यसरी हेर्ने अनि तपाईँ हामीले पनि त्यसरी हेर्ने हो भनेदेखि वास्तवमा नेपालमा जति पनि यो भाषामा बन्ने चलचित्रहरू हो त्यसले त्यो रूपमा चाहिँ प्रोत्साहन पाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ भाषामा निर्माण गर्ने नै हो, गरिसकेपछि बरु सकिन्छ भने त्यसलाई डबिङ गर्ने, नेपालीमा डबिङ गर्ने। अब हामीलाई थाहा छ नि कि बलिउडमा ठुल्ठुला चाहिँ नि चलचित्रहरू बनेका छन्। अब साउथ इन्डियन फिल्महरू हेर्दाखेरि चाहिँ अब बाहुबलीकै कुरा गर्दाखेरि त्यो चाहिँ नेपाली सरी अब हिन्दी भाषामा पछि डबिङ भएर आएको नि। त्यसो भएको कारणले गर्दाखेरि हामीले पनि भाषा भाषीमा जति पनि चलचित्रहरू बनाउँछौँ, अब वाइडर कम्युनिकेसन नेपाली भएको कारणले गर्दाखेरि नेपाली भाषामा पछि डबिङ गरेर पनि हामीले त्यसलाई व्यापकता दिन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो प्राणको रूपमा चाहिँ नि लिनुपर्छ होला जस्तो मलाई लाग्छ। र अन्तमा मैले धेरै बोलेँ होला, अन्तमा जति पनि चलचित्रहरू बनेको छ, किरात राई चलचित्रहरू विगतमा थुप्रै चलचित्रहरू बनेको मैले देखेको छु, हेरेको पनि छु। र मैले कतै न कतै कमेन्टहरू गर्दाखेरि अब उहाँको कुरा चाहिँ मैले के सुन्ने गरेको छु भन्दाखेरि अलि लगानी कम भयो, लगानीको कारणले गर्दाखेरि हामीले यो धेरै मेहनत गर्न सकेनौँ भनेर भन्नुहुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि अलिक बढी लगानी बरु गरेर फुल फ्लेजमा काम गरौँ, यो काम बरु किरात राई चलचित्र सङ्घले गरोस् कि यस्तो खालको नमुना चाहिँ नि बनाउन सकियोस् कि अब स्क्रिप्टकै विषयमा पनि अध्ययन गरेर र त्यसलाई आवश्यक तत्त्वहरू के के हुन सक्छ त्यसको समेत अध्ययन गरेर एउटा उदाहरणीय चाहिँ नि हामीले चलचित्र दिन सक्यौँ भनेदेखि त्यतिखेर भाषा बाधक हुँदैन। त्यतिखेर मलाई लाग्छ त्यो आर्टहरूको कुरा जो छ त्यो आर्ट पनि हामीले फुल फ्लेजमा दिन सक्यौँ भनेदेखि मलाई लाग्छ त्यसलाई चाहिँ नि भोलि व्यवसायीकरण गर्नको लागि पनि हामीलाई त्यस्तो गाह्रो हुँदैन होला। अब हामीले छोटो समयमा मलाई लाग्छ 6 महिनामा अनि एकदमै थोरै लगानीमा हामीले चाहिँ नि काम गरिराखेका हुन्छौँ। त्यसो हुँदाखेरि पनि मलाई लाग्छ क्वालिटी पुगिरहेको छैन कि यसतर्फ पनि तपाईँ हाम्रो ध्यान पुग्न सक्यो भने बाहुबली बन्नको लागि पनि 6 वर्ष चाहिँ नि उनीहरूले समय लगानी गरेको छ।
छाता सङ्गठन आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष श्री अमृत बहादुर सुनवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त म यो किरात राई चलचित्र प्रदर्शन पुस्तक विमोचन तथा सम्मान कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, यसर्थ यहाँहरू फिल्म हेर्न आतुर हुनुहुन्छ, म लामो समय कुरा गरिनँ। मुख्यतः किराँत राई चलचित्रकर्मीहरूले विभिन्न भाषी, जो किराँत राईहरूमा थुप्रै भाषिक समुदायहरू छन् र यो सबै समुदायहरूलाई एक ढङ्गबाट चाहिँ एक आपसमा एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्नको लागि अथवा एक आपसमा सम्मान व्यक्त गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ। अघि कुरा हुँदै थियो, यहाँ बान्तावा भाषाको चलचित्र निर्माण हुँदै गर्दाखेरि अथवा प्रदर्शन हुँदै गर्दाखेरि त्यो चलचित्र बाहिङले पनि हेरेको छ, कुलुङले पनि हेरेको छ, थुलुङले पनि हेरेको छ र सबैले यो हाम्रो चलचित्र भनेर उहाँहरूले त्यो ढङ्गबाट बुझिराख्नु भएको छ। यो नै हाम्रो लागि ठुलो उपलब्धि हो। र बाहिङ जातिको बारेमा चामलिङले बुझ्दाखेरि, भाषाको बारेमा चामलिङले बुझ्दाखेरि, चामलिङको बारेमा बान्तावाले बुझ्दाखेरि एउटा राईभित्रको चाहिँ महत्त्व के हो अथवा एक आपसमा आफ्नो सम्बन्ध के हो भन्ने कुराहरू अलिकति यो चलचित्रबाट पनि महत्त्व झल्किन्छ। यसर्थ राई चलचित्रकर्मीहरूले किराँत राईहरूको भाषा, संस्कृति, पहिचानको प्रवर्धन गर्ने कामहरू गरिराखेको तपाईँ हामी सबैमा जगजाहेरै छ र उहाँ यो अभियानमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै चलचित्र विकास बोर्डको अध्यक्षज्यू हामी माझ हुनुहुन्छ। म उहाँलाई अहिले जुन नयाँ चलचित्र विधेयक बन्दैछ, यो चलचित्र विधेयकमा आदिवासी जनजाति चलचित्रका विषयवस्तुलाई पनि गम्भीर रूपमा उठाइदिनको लागि अथवा संस्थागत गरिदिनु हुनको लागि, पहल गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दै सबै भाषणभन्दा पनि चलचित्र हेर्नको लागि यहाँ आउनुभएको छ। म आफ्नो पुनः यो कार्यक्रमको चाहिँ शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
पहिला खाएर र हामीले सम्मान पत्रका साथसाथै किराँतीहरूको सम्पूर्ण किराँतीहरूले प्रयोग गर्ने चिन्डो उपहार प्रदान गर्दैछौँ। यो चिन्डोको मूल्य किराँतीहरू सम्पूर्णलाई अवगतै हुन सक्छ। यो चिन्डो नभइकन हाम्रो कुनै पनि पितृ कार्य सम्पन्न हुँदैन। त्यस्तो उपहार हामी सम्मानका साथमा फेटा लगाएर हामी प्रदान गर्दैछौँ। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन पनि यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। जोरदार ताली बजाइदिनु होला। तालीमा कुनै पनि कन्जुसाइ नगरिदिनु होला। तपाईँको तालीले आज यो हामी कार्यक्रम गर्न सफल भइ। धन्यवाद। अब त्यस्तै गरी सम्मानित हुने हाम्रा अर्को व्यक्ति हुनुहुन्छ किराँत राई जातिको भाषा, कला, संस्कार, संस्कृति साथै हक अधिकारको निम्ति स्थापना निम्ति स्थापनार्थ किराँत राई चलचित्रकर्मी सङ्घका स्थापना गरी किराँत राई चलचित्रको उत्थान, संरक्षण, प्रवर्धनमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च सम्मान गर्दै संस्थापक अध्यक्ष एवं अनुसन्धानकर्ता तपाईँ श्री परशुराम राई प्रवीण कुमारज्यूलाई किराँत राई चलचित्रकर्मी सङ्घद्वारा यो सम्मान पत्र प्रदान गर्दछ। त्यस्तै गरी किराँत राई जातिको भाषा उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। कृपया तालीमा कुनै कन्जुसाइ नगर्नुहोला। त्यस्तै गरी किराँत राई जातिको भाषा, कला, संस्कार, संस्कृति साथै हक अधिकारको निम्ति स्थापनार्थ किराँत राई चलचित्रकर्मी सङ्घको उद्देश्य अनुरूप किराँत राई जातिको विषयमा पसिनाले रिन्जेको भूमि नामक चलचित्र निर्देशन गरी यस किराँत राई जातिको उत्थानको लागि यहाँको गरिमामय योगदान उच्च मूल्य सम्मान गर्दै चलचित्र निर्देशक तपाईँ श्री अरुण कुमार प्रधानज्यूलाई किराँत राई चलचित्रकर्मी सङ्घ यो सङ्घद्वारा सम्मान प्रदान गर्दछ। अरुण कुमार प्रधानज्यूलाई पनि म सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
जातिको भाषा, कला, संस्कार, संस्कृति साथै हक अधिकारको निम्ति स्थापना किरात राई चलचित्रको सङ्घको उत्थानका लागि यहाँको गरिमामा योगदानको उच्च सम्मान गर्दै चलचित्र निर्माता निर्देशक तपाईँ श्री सन्त कुमार राईज्यूलाई किरात राई चलचित्रकर्मी सङ्घद्वारा यो सम्मान पत्र।
अरुणको ल्याउन पहिला, अरुणको होइन भनिसक्यो कि पहिला अरुण ल्याउनु पर्यो नि त यहाँ। अब पढ।
सन्त कुमार राईज्यूलाई हामी यो सम्मान पत्र प्रदान गर्दैछौँ। कृपया सन्त कुमार राईको प्रतिनिधि राजन राई हुनुहुन्छ, कृपया सम्मान ग्रहण गरिदिनु हुन म राजन राईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले यहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राजन राई कृपया आइदिनु होला, सम्मान ग्रहण गरिदिनु होला। त्यस्तै गरी किरात राई चलचित्रकर्मी सङ्घका संस्थापक सदस्य, हामीलाई किरात राई चलचित्रकर्मी सङ्घमा उहाँ धेरै सहयोग गर्नुभएको छ। किरात राई जातिको भाषा, कला, संस्कृति साथै हक अधिकारका निम्ति स्थापना किरात राई चलचित्रकर्मी सङ्घका स्थापनाकालदेखि हालसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्दै आउनुभएका भएकोमा उच्च सम्मान गर्दै मिसेस हङकङ तपाईँ श्री पविता पुमा राईज्यूलाई यो सम्मान पत्र प्रदान गर्दछ। पविता पुमा राईको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया सम्मान ग्रहण गरिदिनु हुन पनि हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ। अहिले उहाँको प्रतिनिधि मैले देखिरहेको छैन। किरात राई तोफा पाङ्खालाका हाम्रा सचिवजी हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। परशुराम राईज्यूलाई यो सम्मान पत्र। अब हाम्रा प्रमुख अतिथिलाई हाम्रा संरक्षक राजकुमार राईज्यूबाट फेटा लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो चिन्ह पनि हामी उहाँहरूलाई उपहार दिँदैछौँ। किराँती राईहरूले चलाउने विशेष चिन्ह हो यो। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ। सन्त कुमार राई गङकुम, उहाँको नैना सेताल्सो जेरुङको फिल्म हो ब्यासा। त्यस्तै गरी युवराज राईले आफ्नो सम्मान कदर पत्र ग्रहण गरिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फुङलामका निर्देशक हुनुहुन्छ उहाँ। उहाँ नैना सेताल्सो जेरुङ ब्यासाका निर्देशक हुनुहुन्छ। उहाँ जेरुङ भाषाको जेरुङ भाषी हुनुहुन्छ। त्यस्तै गरी सुमन नासिरिङ राई नासिरिङ भाषी हुनुहुन्छ उहाँ। उहाँको फिल्म हो रिचिबुङ। उहाँलाई पनि यो कदर पत्र ग्रहण गरिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भुवन सिंह राई हुनुहुन्छ, अहिले उहाँ भर्खरै बाहिर जानुभएको छ। उहाँका टिम किरण राई हुनुहुन्छ। किरण राईलाई म यो कदर पत्र ग्रहण गरिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ज्योति राई, उहाँले निर्देशन गर्नुभएको फिल्म हो पुवालो, जुन फिल्म अमेरिका आदिवासी जनजातिको पहिलो फेस्टिभलमा सर्ट फिल्मबाट उत्कृष्ट सर्ट फिल्म भएर विजेता हुनुभएको छ। उहाँ ज्योति राईलाई यो कदर पत्र ग्रहण गरिदिनु हुन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नागाका अर्का निर्देशक निश्चल सापकोटाज्यूलाई पनि म आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। ती अतिथिज्यूलाई एकमुष्ट रूपमा किताब विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई किताब कृपया बाँडिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हुन्छ, अब हामी यसलाई लोकार्पण गर्न गइरहेका छौँ। म 1 2 3 भन्छु, कृपया सबैजनाले यो पुस्तक लोकार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 2 3, कृपया जोरदार ताली बजाइदिनु होला। हामीले आज इतिहास रच्दैछौँ। आजको मितिमा हामीले यो किताब प्रकाशन गरेका छौँ, जसको हामीलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले सहयोग गरेको छ। हामी राष्ट्रिय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई मुरी मुरी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हाम्रो नेत्रमणि डाक्टर तारामणिज्यूलाई पनि हामी विशेष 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 आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। कृपया फेरि पनि जोरदार तालीले हाम्रो उहाँ सबैलाई किताबलाई सम्मान गरौँ।
दिदीबहिनीहरू, सबैभन्दा पहिला यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। आज सम्मान र यो पुस्तक विमोचनलाई लिएर यो कार्यक्रम भइरहेछ र अर्को चाहिँ 6वटा सिनेमाहरू आज प्रदर्शन भइराखेको छ। सम्पूर्ण यो आजको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरी चलचित्रको विषयलाई लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। चलचित्र धेरै पाटाहरूसँग जोडिन्छ, भाषा, कला, संस्कृति यावत कुराहरूसँग जोडिन्छ। तर अघि पनि हाम्रो मिलन स्याम्सले भन्नुभयो, सिनेमा मेकिङ भनेको संसारको सबै मेथडभन्दा असजिलो कुरा मध्येको एक हो। त्यो कारणले गर्दाखेरि विभिन्न समयमा पछिल्ला समयहरूमा छलफलहरू भए, यसका आफ्नै इतिहास छ, नेपालको, विश्वको अथवा हलिउड बलिउडको आफ्नो इतिहासहरू होला। तर हामीले आजसम्म एउटा ठेस इतिहास बनाउनु अथवा कोर्न सकेका छैनौँ। त्यही कोर्ने क्रममा आजको कार्यक्रम पनि हो जस्तो मलाई लाग्छ। त्यसैले यो विभिन्न टीका टिप्पणीहरू भइराख्दाखेरि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्ने आजको मुख्य विषय हो के यो राई सिनेमा कस्तो हुनुपर्छ भन्ने धेरै बहस मैले नि 20औं पटक यो स्टेजबाट भनिसकेको छु। तर बनाउने कसले, बनिने कहिले, यो आजको मुख्य कुरा हो के। बोल्नेहरूले यस्ता आउनुपर्छ उस्ता आउनुपर्छ, धेरै बुद्धिजीवीहरू पनि छन् हामीसँग, तर उहाँहरूले चलचित्र बनाउने कुरामा योगदान भन्ने ज्यादै कम छ के। म स्पष्ट भन्छु, चित्त दुखाउने कसैले पनि होइन। यहाँ बन्ने बनाउने कुरामा लगानी चाहिन्छ, लगानी गर्ने मान्छेहरू हामीसँग कम छ। अघि पूर्व वक्ताले भने जस्तै लगानी गर्ने हामीसँग अलिकति पैसा भएका व्यक्तिहरू कम छन् भन्ने हामीलाई पनि महसुस भएको छ। तर त्यसका बावजुद पनि हामीले त्यो रकममा समेटेर सिनेमा बनाउने कि नबनाउने भन्ने आजको चुनौती हो। यदि सिनेमामा लगानी लाग्छ भने त्यो लगानी कोबाट कसरी सुरक्षित हुने? समुदायबाटै हो नि। तपाईँ हामी समुदाय हो भने अलिकति हामी अगाडि बढ्नुपर्छ कि पर्दैन हाम्रो समुदायको लागि भन्ने पनि आज यो छवटा सिनेमाको मुख्य उद्देश्य हो जस्तो मलाई लाग्छ। यो सन्दर्भमा मैले धेरै बोलिनँ, धेरै कार्यक्रम बोलेर बिताइयो, अब गर्ने कुराहरू भएको छ। यो टिका टिप्पणी गर्दै गरौँला, बहस गर्दै गरौँला, बृहत बहस गरेर यो किताब चाहिँ हामीले निकालेको। सिनेमा कस्तो हुनुपर्छ नि भने अघि हाम्रो दाइले भन्नुभयो नि, त्यो भोटे कुकुरको कुरा भन्नुभयो नि, यहाँ भोटेले बेचेपछि भोटे कुकुर भन्नुभयो नि, त्यो भएर राईले बनाउने बित्तिकै अनि त्यो राई चलचित्र हुन्छ कि हुँदैन भन्ने सबै यो बुकमा छ। यो बुक यहाँहरूले बरुभन्दा यहाँ उपस्थित भइरहेका सम्पूर्णले एक एक पिस लिइदिनु होला, यो संस्थालाई पनि सहयोग हुनेछ र तपाईँहरूले पनि जानकारी चाहिँ कस्तो छ भने पाउनुहुनेछ क्या। त्यो कारणले सम्मान गर्नुभयो, हुन त म यो संस्थाकै संरक्षक हो, मलाई सम्मान गर्नुपर्छ जस्तो लाग्दैन। मैले भनेको पनि थिएँ हाम्रो कमिटी भाइहरूलाई, सम्मानले कम्तीमा पनि उत्साहित त बनाउने हो। उत्साही यस्तो अर्थमा गरे जसले यो छवटा फिल्महरू बनाउँदै उहाँहरूलाई सम्मान गर्नुपर्छ क्या हामीले।
हामी त आफै नै यो कार्यमा अगाडि बढिसकेको मान्छे हो र तपाईँहरूलाई सम्मान गर्नुपर्ने, तपाईँहरूलाई चासो देखाउनु पर्ने, नेपाली सिनेमा कस्तो हुनुपर्छ, राई भाषाको सिनेमा कस्तो हुनुपर्छ भन्ने यहाँहरूलाई चाहिँ हामीले अवगत गराउनु।
त्यही कदर पत्र कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
सभापतिज्यू, मेरा अनन्य मित्र, लामो समय चलचित्र कर्ममा सँगै छौँ हामी विभिन्न सङ्घ संस्थामा, बोर्डका पूर्व अध्यक्ष, यस संस्थाका संरक्षक राजकुमार राईज्यू, ड्यासमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, अग्रपन्थीमा रहनुभएका तपाईँ सम्पूर्ण चलचित्रकर्मीहरू, चलचित्र प्रेमी व्यक्तित्वहरू, पत्रकार साथीहरू, यो कार्यक्रमको बारेमा अलिकति अगाडि विकास बोर्डमा पनि छलफल भएको थियो। यो जुन राम्रो कामको थालनी उहाँहरूले प्रशिक्षणबाट सुरु गर्नुभयो अगाडि, म खासै त्यति लामो केही पनि बोल्दिनँ, म 2 मिनटमा मेरा कुराहरू सक्छु। चलचित्र विकास बोर्डभित्र आदिवासी जनजाति मातृभाषी चलचित्रको समिति छ। यसको एउटा हामीले भर्खरै चलचित्रको नीति लामो समय 2026 सालमा बनेको चलचित्र नीतिलाई विस्थापन गर्नलाई भर्खरै मात्रै हामीले चलचित्रको नीतिको ड्राफ्ट गरेर विकास बोर्डको म आएपछिको पहिलो बैठकबाट हामीले नेपाल सरकारलाई पठाएका छौँ। यो अब बस्ने संसदमा जाला। त्यो पछि चलचित्रका विभिन्न पाटाहरूको उत्थान गर्न सक्छौँ भन्ने एउटा आशा छ मलाई त्यो पास भइसकेपछि। अब मूल कुरो तपाईँहरूको किरात राई चलचित्रकर्मी सङ्घको आज यो कार्यक्रम, म यसमा एउटै कुरो मात्रै भन्न चाहन्छु। धेरै ठाउँमा सुनेको छु मैले, मूलधारले अरू चलचित्रलाई चिनेन, यी चिजहरू यी कुराहरू धेरैपल्ट उठेका छन्। म चाहिँ एउटै मात्रै के आग्रह गर्न चाहन्छु भने, हुन त अगाडि धेरै दिग्गज व्यक्तित्वहरूले बोल्नुभयो, म क्षमा चाहन्छु। आज म एउटा राम्रै काममा थिएँ, अलिकति मैले लामो समय त्यहाँ व्यतीत गर्नुपर्ने भयो। नेपालमा एउटा भयो भने यसलाई हामीले अर्गनाइज गर्न सक्यौँ भने एउटा नेपाललाई नै संसारभरि चिनाउन सक्ने एउटा इभेन्ट गर्ने प्रयासमा छौँ हामी चलचित्र विकास बोर्ड। त्यसको लागि हिजो केही डेलिगेट्सहरू आउनुभएको थियो, आज प्रधानमन्त्रीको समय लिएका थियौँ हामीले। त्यहाँको ब्रिफिङमा लामो समय लागेर मैले राजकुमार राईजीलाई फोन गरेको थिएँ, यस्तो यस्तो छ तपाईँको कार्यक्रम चाहिँ चलाउँदै गर्नुहोस्, आइपुग्छु भनेर। त्यहाँबाट सिधै यहाँ आएँ। म ढिलो आएकोमा पनि क्षमा याचना गर्छु यहाँहरूप्रति। म आफू पनि यसमा लाभान्वित हुन पाइनँ, अगाडिका दिग्गज व्यक्तित्वहरूको मैले कुराहरू सुन्न पाइनँ, त्यसमा पनि दुःखी छु। तर एउटै कुरो चाहिँ के भन्छु भने, हामी कला र संस्कृतिका धनी छौँ। मूलधारका चलचित्रले नेपालको संस्कृतिलाई कहिल्यै पनि प्रतिनिधित्व गर्न सक्दैन। जस्ता चलचित्र मैले निर्माण गरिरहेको छु, जस्ता चलचित्र राजकुमारजीले निर्माण गर्नुभएको छ, उहाँले भन्नुभयो यो कुरो स्वीकार्नुभयो होइन, हामीले हाम्रो संस्कृतिलाई संसारभर चिनाउन सक्दैनौँ। तपाईँहरूभित्र रहेका आफ्ना परम्परालाई मात्रै पनि एउटा उत्कृष्ट प्रविधि मार्फत चलचित्र निर्माण गरिदिनु भयो भने त्यसले नेपाललाई संसार चिनाउन चलचित्रहरू हेर्न पाउन् भन्ने उद्देश्य हो नेपाल सरकारको। म यसमा पनि साथीभाइहरूलाई जानकारी गराएँ। तपाईँहरूको आदिवासी जनजाति मातृभाषी चलचित्रको लागि नेपाल सरकारमा धेरै ठुल्ठुला नीतिहरू छन्। त्यो हामीले तपाईँहरूलाई होस्टेमा हैँसे मात्रै गर्ने हो, हामीले त्यसमा अरू केही गर्न सक्दैनौँ नेपाल सरकारले गर्ने। यसमा तपाईँहरूको परियोजनाहरू चाहियो, तपाईँहरूका स्किमहरू लिएर आउनु चलचित्र विकास बोर्डमा। चलचित्र विकास बोर्ड यस्ता चलचित्रहरू, यस्ता मौलिक चलचित्रहरूसँग सधैँभरि सहकार्य गरेर अगाडि बढ्ने म बाचा गर्छु, प्रतिबद्धता जाहेर गर्छु। यहाँहरूको यो कार्यक्रम, बाँकी रहेको कार्यक्रम पनि अत्यधिक रूपमा सफल रहोस्। यहाँ अहिले सम्मानित हुनुहुने व्यक्तित्वहरू, पुरस्कृत हुने व्यक्तित्वहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, चलचित्र विकास बोर्डको तर्फबाट मुरी मुरी बधाई। मलाई यहाँ बोलाइदिनु भयो। पहिलो कार्यक्रम मेरो, म प्रमुख अतिथि भएको कार्यक्रम, पहिलो कार्यक्रममा यहाँहरूले मलाई बोलाइदिनु भयो, मलाई फेटा लगाइदिनु।
सबै कलेक्सन गरेर एउटा हामीले प्रयास गरेको छौँ। किरात राई चलचित्रको रूपरेखा भन्ने किताब अहिले भर्खरै हाम्रो अध्यक्षज्यूबाट विमोचन भयो र यसमा विशेष गरी अघि पनि सबैजनाले बधाई र धन्यवाद पनि दिनुभयो र मैले पनि मेरो तर्फबाट र किरात राई चलचित्र सङ्घको तर्फबाट हाम्रो डाक्टरज्यूलाई एकदमै धन्यवाद र प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद। यसमा म दिवास दाईलाई पनि सम्झिन चाहन्छु। अहिले जो यायोखाको अध्यक्ष हुनुहुन्छ उहाँले पनि हामीलाई साथ दिनुभएको छ र धेरैजना व्यक्तित्वहरूको सुझाव सल्लाह र सहयोगले यहाँसम्म आएको हौँ। र यो कुरा गर्दै जाँदा हामीलाई सर्ट टर्ममा गर्न सकिने भनेको यही दुईटा थियो र प्रदर्शन त यो छँदै नै छ। र दीर्घकालीनको चाहिँ के गर्नु सकिन्छ त, दीर्घकालीन योजना के गर्नु सक्छौँ त भन्दाखेरि हामी एउटा जस्तै भनौँ एउटा राईको चाहिँ एउटा कल्चर टिप्नको लागि कि त भोजपुर पुग्नु पर्यो, कि खोटाङ, कि सोलु पुग्नु पर्यो। त्यसो हुँदा हाम्रो ट्रान्सपोर्टेसनको कुराहरू हुँदाखेरि हाम्रो धेरै लगानी हुने भयो। त्यसले गर्दा हाम्रो सबैको एउटा सबैले डिजाइन गरेर एउटा सेट गरेर चाहिँ लगानी के अरे फिल्म बनाउन सकिने खालको आधारले बनाउने के गर्न सकिन्छ भन्दा एउटा किरात राई चलचित्र भवन बनाउने।
डिजन राई, दिल्ली राई थुलुङ, हरिमाया थुलुङ राई सरिता, आकाशदीप राई, भीमराज राई, मुस्कान राई, गणेश राई, सुरेश मगर, सुधीर राई, जसीभान थुलुङ, सबिना श्रेष्ठ, निरज पौडेल, मनन्ता जेरुङ, मनराज बाहिङ, देव बाहिङ, राजेश पुलामी मगर, मनिषा राई। कृपया सम्पूर्ण आइदिनु होला। त्यस्तै गरी यस कार्यक्रममा नृत्य अब गर्नुहुने हाम्रा नृत्यकार भाइ बहिनीहरू हुनुहुन्छ मुस्कान राई, इसिया राई, रोमना जेरुङ, मतिराज राई क्यामेरा प्रशिक्षण लिनुहुने, अनुसार आफै पनि हुनुहुन्छ। भाषिक जातिहरूको एउटा एउटा बनाएर हाम्रो जुन अभियान छ, जुन हाम्रो मुद्दा छ, त्यसलाई हामी
इन्द्र पैँचो खोज्न। त्यही पैँचोले मेरो घर आज रिक्त।